धर्मको ज्ञान च्यानलमा हजुरहरूलाई स्वागत छ। नमस्कार। प्रस्तुत छ 2081 सालको दैनिक राशिफल। धर्मको ज्ञान च्यानलले प्रत्येक राशिको अनुसारमा सटिक अङ्क गरी हजुरहरूको सामने राखेको छु। हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब, लाइक गरी भिडियो कस्तो लाग्छ कमेन्ट गरी मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेँ। आजको दिनमा जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना, अनि जसको विवाह वार्षिक उत्सव अथवा एनिभर्सरी परेको छ उहाँहरूलाई दाम्पत्य जीवनमा सधैँ खुसी होस्, मङ्गल होस्, यही कामना गरे। ओम ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधैश्च गुरु च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। ग्रहहरू हजुरहरूका जस्तै जहाँ बसे पनि सधैँ शुभ होस्, मङ्गल होस्, यही कामना गरे।
आज एप्रिल महिनाको 24 तारिक, वैशाख महिनाको 12 गते प्रतिपदा तिथि। आजको शुभ समय 3:06बाट बेलुकी 4:50सम्म। आजको राहुकाल अशुभ समय 11:56बाट 1:33सम्म। हजुरहरूले केही काम गर्ने अगाडि राहुकाल हेरेर काम गर्नु हजुरको राम्रो हुन्छ। अब जाउँ आजको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुने महानुभावहरूलाई आज हजुरको दिन कसरी पार होला त भन्दा आज हजुरले काम गर्दाखेरि केही असमर्थ हजुरलाई लागिरहन्छ। हजुरको बुद्धि पनि आज अलिकति भ्रम हुन सक्ला, के गरौँ कसो गरौँ त्यस्तो अलिकति कष्ट हुन सक्ला हजुरलाई। हजुरलाई कोही राम्रो चालले काम गर्नका लागि अलिकति सोच विचार गरेर काम गर्नुपर्छ, अनि मात्रै राम्रो हुन्छ। हजुरले आज व्यक्तिगत केही कुरामा हासिल गर्नका लागि, सक्षम बनाउनका लागि अलिकति नम्रता हुन आज हजुरलाई राम्रो हुन्छ। जीवनमा, पारिवारिक जीवनमा आनन्द आज हजुरलाई सबैको सहाय चाहिन्छ। धनको लेनदेनमा लापरवाही चाहिँ आज एकेबारे नगर्नु, नभए हजुरको समस्या खडा हुन सक्ला। प्रेम सम्बन्धीमा पनि आज प्रयास गर्नु, आनन्द आउने दिन बनिरहेको छ, राम्रो हुन्छ। हजुरले खानपिनमा कोही नराम्रो आज खानपिन नगर्नु, नियन्त्रण राख्नु, अनि मात्रै राम्रो हुन्छ। नभए केही कुराले अलिकति कठिन हुन सक्ला। हजुरको कोही प्रकारको पनि शैक्षिक कार्यमा आनन्द पाउन सक्ने योग देखाइरहेको छ। आजको दिनमा हजुरले शिव भगवानलाई स्मरण गरेर घरबाट निस्किनुभयो भने हजुरलाई राम्रो हुन्छ। आजको लाकी नम्बर 9, पहेँलो रङ व्यवहार गरे हजुरलाई राम्रो हुन्छ। अब जाउँ वृष राशितर्फ। वृष राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरका ग्रह गोचरहरू कस्ता रहन्छन्, के गर्दा हजुरलाई राम्रो हुन्छ, शुभ हुन्छ भन्दा आजको दिनमा हजुरले उन्नतिको विचार हजुरलाई आइरहन्छ। केही काम गर्न हजुरलाई आज आकर्षित गर्न सक्ने दिन देखाइरहेको छ। कोही सन्तानको साथमा आज हजुरले राम्रो ध्यान दिन चाहिँ हजुरले राम्रो हुन्छ। परिवारसँग केही कलह, केही तनाव भएको भए आज हजुर सुल्झाउनु भने राम्रो हुन्छ। ब्याङ्क ब्यालेन्समा हजुरको आज बढ्ने दिन बनेको छ। हजुरको ब्याङ्किङ सेन्टरमा आज निवेश गर्दाखेरि, धन लगाउँदाखेरि राम्रो धन कमाउन सक्ने दिन देखाइरहेको छ। आज कम्पनीबाट पनि कर्मचारी हजुरको धोका दिन सक्लान् हजुरले, त्यसमा चाहिँ हजुरले अलिकति सतर्क रहन हजुरका लागि राम्रो हुन्छ। ल पार्टनरको द्वारा आज हजुरको कोही राम्रो एउटा उपहार पाउन सक्ने दिन देखाइरहेको छ। हजुरको स्मोकिङ, कोही बिडी सिगरेट खानालाई अलिकति हेर्नुपर्छ। गुप्त शत्रु हजुरकाले अलिकति केही काम बिगार्ने प्रयास गर्छन्, त्यसमा ध्यान दिन चाहिँ हजुरलाई राम्रो हुन्छ। व्यापार गर्नेहरूको आज ठिकठाक रहन्छ। आजको दिनमा भगवान गणेशलाई दुबो अर्पित गरेर घरबाट निस्किनु त हजुरलाई राम्रो हुन्छ। हजुरको लाकी नम्बर 3, पहेँलो रङ व्यवहार गरे हजुरलाई राम्रो हुन्छ। अब जाउँ मिथुन राशितर्फ। मिथुन राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरका ग्रहले कस्तो पार्छन् त भन्दा आज हजुरको लक्ष्य पाउनका लागि बहुत मेहनत गर्नुपर्छ, कडा मेहनत गर्नुपर्छ। हजुरको कोही सेल्स मार्केटिङमा जोडेको हुँदा आज हजुर प्रमोसन पाउन सक्ने दिन बनेको छ। हजुरको आयमा सम्मान बढ्छ, प्रतिष्ठा बढ्छ। आजको दिन हजुरलाई राम्रो लागिरहन्छ। पारिवारिक माहौल पनि हजुरलाई कोही आइमाईले हजुरलाई केही अलिकति नराम्रो वचन बोल्न सक्ला, त्यसले हजुर सतर्क रहन आज हजुरलाई राम्रो हुन्छ। आज हजुरको कोही मान्छेसँग केही कुराका लागि अलिकति यताउति हुन सक्ला र हजुरले आज ऋण लिन चाहिँ अलिकति पर्खिन राम्रो हुन्छ। र आज हजुर कोही मान्छेसँग आकर्षित हुन सक्ने दिन बनाइराखेको छ। हजुरको दिन अनुसार आज काम हुन्छ। शारीरिक फिटनेस आज हजुरको रहिरहन्छ। बिमारी थियो भने पनि आज हजुरलाई राम्रो हुन्छ। सोसियल मिडियामा हजुरको पोस्ट गर्दाखेरि कमेन्ट साथ साथी प्राप्त गर्न सक्ने दिन देखाइराखेको छ, राम्रो भइरहन्छ। आजको दिनमा हजुरले घरबाट निस्किँदाखेरि गणेशलाई हजुरले स्मरण गरेर दुबो चढाएर ओम विघ्नेश्वराय भनेर दुबो चढाउनु हजुरको राम्रो हुन्छ। हजुरको लाकी नम्बर 2, पहेँलो रङ व्यवहार गरे हजुरलाई राम्रो हुन्छ। अब जाउँ कर्कट राशितर्फ। कर्कट राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको ग्रह गोचरहरू कस्तो रहन्छन् भन्दा आज हजुरको लालचीले गर्दा स्वभावमा अलिकति कष्ट हुन सक्ला। अर्काको वस्तुमा आज हजुरले लालची नगरेको चाहिँ राम्रो हुन्छ। एउटा ठुलो काम हजुरलाई आइलाग्छ। आज शान्त रहेर परिवारको सबै परिसानिया दूर गर्नु, कोही समस्या छ भने त्यो पनि दूर गर्नु अनि मात्रै राम्रो हुन्छ। आज हजुरको प्रमुख गरेर पाउने सक्ने दिन भनेको छ। आर्थिक स्थिति राम्रो हुने दिन सङ्केत दिइराखेको छ। प्रयास गर्नु भने आज हजुरलाई राम्रो हुन्छ। हजुर आकर्षण व्यक्ति कसैको हुन सक्ने दिन बनेको छ, राम्रो लागिरहन्छ र हजुर मजबुत रहने दिन बनेको छ। साहित्यको प्रति ध्यान दिन आज हजुरलाई राम्रो हुन्छ। कम्मरको होस् या कोही शारीरिक अलिकति पीडा हुन सक्ला हजुरलाई र त्यसले गर्दा अलिकति परेशानी हुन सक्छ र अचानक कहीँ कर्मक्षेत्रमा हजुरको बदलाव पनि हुन सक्ने दिशा देखाइराखेको छ र हजुरलाई बदलाव भयो भने पनि राम्रो हुन्छ। आज हजुरले ग्रह बिग्रिएको हुँदाखेरि गणेश भगवानलाई स्मरण गरेर घरबाट निस्किनु, शान्ति पाइन्छ। हजुरको लाकी नम्बर 2 सेतो रङ व्यवहार गर्नुभयो भने हजुरलाई राम्रो हुन्छ। अब जाउँ सिंह राशितर्फ। सिंह राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरका ग्रहले के गर्छ त हजुरलाई भन्दा आज हजुरको ध्यान राख्न राम्रो हुन्छ कि कोही नयाँ काम आज हजुरको गर्न सक्ने दिन देखाइराखेको छ। नयाँ काम गर्दा आज हजुरलाई राम्रो हुन्छ। कोही आफ्ना मान्छेको साथमा मानसिक खुसी हुन्छ, तर हजुरको बेलुकीको समयमा अलिकति झगडा हुन सक्ला, तर हजुरले सजिलो पाराले त्यो सुल्झाउने पनि सक्षम हुने योग देखाइराखेको छ। र सेयर मार्केटमा होस्, कहीँ धन लगाउँदाखेरि होस्, आजको दिन बचेर लगाउँदा मात्रै हजुरलाई राम्रो हुन्छ, नभए हजुरका धन फस्न सक्ने योग देखाइराखेको छ। आज पवित्र शुद्ध प्रेमका अनुभव गर्नको दिन बनेको छ र हजुरले चमत्कारी आँखा हजुरले राम्रो चालले राख्नु अनि मात्रै राम्रो हुन्छ, नभए केही कुराले हजुरको समस्या पर्न सक्ला। जीवनमा राम्रो बनाउनका लागि, आनन्द गर्नका लागि आज दिन बनिएको छ। आज पुरानो कोही मित्रका साथमा कुरा हुन सक्ने दिन बनेको छ। आज हजुरको कोही पुरानो मित्रसँग राम्रो समय पार हुने मौका पाउन सक्ने दिन बनेको छ। गणेशलाई आज दुबो चढाउनु, हजुरले गणेशलाई माला दुबाको बनाएर चलाउनु सक्नुभयो भने हजुरको आजको दिनमा कल्याण हुन्छ। हजुरको लाकी नम्बर 7 पहेँलो रङ व्यवहार गरे हजुरलाई राम्रो हुन्छ। अब जाउँ कन्या राशितर्फ। कन्या राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरका ग्रह गोचरहरू कस्ता रहन्छन्, के गर्दा हजुरलाई शुभ हुन्छ, राम्रो हुन्छ त भन्दा आज कार्यस्थलमा हजुरको प्रतिभा बढ्ने दिन बनेको छ। त्यसले गर्दा कसैलाई अलिकति निराशाको महसुस हुन सक्छ। कोही मित्र होस्, कोही सहकर्मी होस्, घरमा अलिकति तनावको हुन सक्ला र त्यो तनाव अलिकति नगर्न आज नम्रता रहन हजुरका लागि राम्रो हुन्छ। घरमा खर्च आज ज्यादा हुन्छ र बजेट हजुरको अलिकति खेलीमेली हुन सक्ला। प्रेम सम्बन्धमा आज मजबुत रहने दिन बनेको छ र मन चाहिँ हजुरले नराम्रो भाव नल्याउनु होला। गलामा अलिकति यताउति भएको हुनाले उपचार गर्न चाहिँ आज हजुरका लागि राम्रो हुन्छ। केही सम्भावना देखाइरहेको छ र शान्त रहेर हजुर अगाडि बढ्नुभयो राम्रो हुन्छ। आत्मविश्वास पनि राख्नु अनि मात्रै राम्रो हुन्छ। मौका हजुरले नछोड्नु होला। सोसियल मिडियामा कोही पोस्ट गर्छ त्यसले आज राम्रो ध्यान दिन हजुरलाई राम्रो होला, नभए हजुरका कमेन्टहरू आउँदाखेरि हजुरलाई दुःख लाग्न सक्ला। आजको दिनमा हजुरले तिल लगेर नदीमा बगाइदिनु, हजुरको ग्रहहरू नराम्रो छ भने राम्रो भएर जान्छ। हजुरको लाकी नम्बर 6 हरियो रङ व्यवहार गर्नुभयो भने हजुरलाई राम्रो हुन्छ। अब जाउँ तुला राशितर्फ। तुला राशि हुने महानुभावहरूलाई आज तपाईँको ग्रहले कस्तो पार्छ त भन्दा आज सहकर्मीसँग हजुरको केही गतिविधि अलिकति राम्रो हुन सक्ला। परिवारमा सहयोगको साथमा आज गम्भीर भएर सफलता पक्का पनि आउँछ। गम्भीर भएर बस्नु, कहीँ निवेश गर्दाखेरि महत्त्वपूर्ण निर्णय लिँदाखेरि आज टालिदिएको राम्रो हुन्छ। आज हजुरका ग्रह राम्रा छैनन्। ज्यादा हजुरले अनलाइनमा गेम खेल्नुहुन्छ भने आज हानि पक्का पनि हुन्छ। प्रेम जीवनमा विवाहास्पद उठ्ने सक्ने दिन बनेको छ र हजुरले नम्रता रहनु नै आजको लागि राम्रो हुन्छ। हजुरको आज कोही गुणको कारण क्षति हुने दिन बनेको छ हजुरको बोलीले गरेर, र बोलीमा चाहिँ राम्रो राख्नुभयो भने मात्रै हजुरलाई राम्रो हुन्छ। शत्रुबाट चाहिँ हजुर आज विजय हुन सक्ने दिन बनेको छ। अगाडिदेखिको पुरानो विवाद आज हजुरले प्रयास गर्नुभयो भने राम्रो भएर जान्छ। आजको दिनमा हजुरले कोही दुखी दरिद्रलाई अलिकति केही दान गर्नु हजुरको राम्रो हुन्छ। आजको लाकी नम्बर 2 सेतो रङ व्यवहार गर्नुभयो भने हजुरलाई राम्रो हुन्छ। अब जाउँ वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने महानुभावहरूलाई आज तपाईँको दिन कसरी जाला त भन्दा कामको प्रति आज हजुरले लापरवाही गर्नु भने राम्रो परेशानी हुन सक्छ हजुरलाई। व्यापारमा कोही अनुबन्ध नगर्नु र आर्थिकमा हानि हुन सक्छ, योग बनिरहेको छ। आज हजुरको परिवारमा जिम्मेदारी बढ्छ। आज हजुरको कसैसँग धन लिँदाखेरि आज हजुरले साह्रै राम्रो नहोला। सोसियल मिडियामा एक्टिभ रहनेहरूको आज च्यानल चलाउनका लागि आर्थिक अलिकति खर्च हुन सक्ला। प्यारको तागत आज ठिकठाकै रहन्छ। हजुरको केही अपच होला कि जस्तो दिनभर रहन्छ। खानपिनमा ध्यान दिन हजुरलाई राम्रो हुन्छ। आज इमान्दारीको साथ प्रयास गर्नु, मित्रले पनि हजुरलाई सहाय गर्छन्। समस्या जति भएको पनि पार हुन्छ। आजको दिनमा हजुरले गणेशजीलाई स्मरण गर्नु राम्रो हुन्छ। हजुरको लाकी नम्बर 5 पहेँलो रङ व्यवहार गरे हजुरलाई राम्रो हुन्छ। अब जाउँ धनुराशितर्फ। धनुराशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो दिन पार होला त भन्दा आज हजुरको लाभ हुने दिन बनेको छ। व्यापारी दृष्टिकोणमा पनि आज ठिकठाक रहने दिन बनेको छ, राम्रो रहन्छ। व्यापारमा विस्तार गर्दाखेरि आज हजुरको योग बनिरहेको छ। हजुरको जिम्मेदारी आज राम्रो बढ्ने दिन बनेको छ। जागिर गर्नेहरूको आज ठिकठाकै रहन्छ। आज हजुरले चारैपट्टि सफलता पाउन सक्ने दिन बनेको छ। प्रयास गर्नुभयो भने हजुरलाई राम्रो हुन्छ। हजुरले आज ल पार्टनरको साथमा मनमानी नराम्रो कुरा नगर्नु, नभए अलिकति हजुरहरूलाई झगडा हुन सक्ला र हजुरले राम्रो भएर बुद्धि गरेर अगाडि बढ्नुभयो, निमन्त्रण गरेर अगाडि बढ्नुभयो मात्रै हजुरलाई राम्रो हुन्छ। राजनीतिको क्षेत्रमा जोड्नेहरूको आज हजुरको ठिकठाकै रहन्छ। आजको दिनमा हजुरले कोही चराचुरुङ्गीलाई अलिकति केही खुवाएर घरबाट निस्किनु हजुरलाई राम्रो हुन्छ। आजको लाकी नम्बर 8 पहेँलो रङ व्यवहार गरे हजुरलाई राम्रो हुन्छ। अब जाउँ मकर राशितर्फ। मकर राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ त भन्दा आज हजुरले केही मेजरमेन्ट गरेको भए खुसी हुने दिन बनेको छ। हजुरको सहकर्मीले राम्रो सहाय देला, तर बेलुकीको टाइममा कोही एउटा सहकारीले हजुरलाई चुक्ली गर्न सक्ला र त्यसमा ध्यान दिन हजुरलाई राम्रो हुन्छ। यसैले हजुरको त्यसमा हानि हुन्छ। व्यापार गर्नेहरूको हतार गऱ्यो भने आज हतार गरेर निर्णय लियो भने राम्रो सौदा गरेको पनि हजुरको लस भएर जान्छ। हजुरको केही गल्ती सुल्झाउनका लागि आज आमा बुवाको मद्दत लिन पर्छ र आज हजुरको कोही काममा पनि ज्यादा खर्च नगर्नु अनि मात्रै राम्रो हुन्छ। अनलाइन माध्यममा कोही धनको प्राप्ति हुन सक्ने दिन देखाइराखेको छ र कोही प्रिय मान्छेसँग आज हजुरलाई भेट होला। विवाद स्पष्ट मुद्दा उठाउनका लागि आज हजुरले नम्रता रहनु नि आज हजुरको लागि राम्रो हुन्छ। बुवाको स्वास्थ्यमा अलिकति यताउति हुन सक्ला, डाक्टरको सल्लाह लिन चाहिँ आज हजुरको लागि राम्रो हुन्छ। हजुरले सोचे सबै मित्रहरूले आज सहाय गर्छन्। आजको दिनमा गरिब व्यक्तिलाई अलिकति केही आर्थिक दान दिनु राम्रो हुन्छ। आजको लाकी नम्बर 3 रातो रङ व्यवहार गर्नुभयो भने हजुरलाई राम्रो हुन्छ। अब जाउँ कुम्भ राशितर्फ। कुम्भ राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको ग्रह गोचरहरू कस्ता रहन्छन्, के गर्दा चाहिँ हजुरलाई राम्रो हुन्छ, शुभ हुन्छ भन्दा आज हजुरको कार्यस्थलमा केही लक्ष्य प्राप्त गर्नका लागि तयार रहन हजुरलाई राम्रो हुन्छ। आज तर बोल्दाखेरि विशेष ध्यान गरेर बोल्नुपर्छ, नभए बोलीले गएर हजुरको केही काम बिग्रिन सक्छ। व्यवहारमा पनि अलिकति खराब हुन सक्ला हजुरको। र आज हजुरले के गरेको काममा बदलाव पनि हुन सक्ला, तर बदलाव हजुरलाई पसन्द हुँदैन। आज हजुरको कोही नयाँ कपडा खरिद्न किन्नका लागि आज हजुरको राम्रो दिन बनिरहेको छ। लपाटारको साथमा आज सरप्राइज पाउन सक्ने दिन देखाइरहेको छ। हजुरलाई मानसिक चिन्ता हुन्छ, तर पाइल्सको ज्यादा परेशानी हुन सक्ला र समस्याको हाल गर्नका लागि आज विचार गर्न बस्न राम्रो हुन्छ। त्यसले चाहिँ अलिकति हजुरलाई परेशानी भइरहन्छ। आज हजुरले शिव भगवानलाई स्मरण गरेर घरबाट निस्किनु राम्रो हुन्छ। आजको लाकी नम्बर 9 पहेँलो रङ व्यवहार गरे हजुरलाई राम्रो हुन्छ। अब जाउँ मीन राशितर्फ। मीन राशि हुने महानुभावहरूलाई आज हजुरको ग्रह गोचरहरू कस्ता रहन्छन्, के गर्दा हजुरलाई शुभ हुन्छ। आज हजुरको यात्राको योग देखेको छ। यात्रा गर्नुभयो भने सफल रहँदैन। हजुरको व्यवसायमा पनि व्यक्तिगत यसैले सम्भव आज हजुरको टाल्न राम्रो हुन्छ यात्रा। जीवनसाथीकोसँग आज अलिकति झगडा हुन सक्ला, तनाव हुन सक्ला, त्यसले अलिकति सतर्क रहन हजुरलाई राम्रो हुन्छ। पारिवारिक विवादमा आज हजुरले पर रहन राम्रो हुन्छ। हजुरको ठुला मान्छेसित सल्लाह लिनु राम्रो हुन्छ। केही अप्ठ्यारो काममा धन आज नलगाउनु, सोच विचार गरेर मात्रै धन लाउनु अनि मात्रै राम्रो हुन्छ। हजुरको ब्याजको लालचमा आज हजुरले कहीँ पनि धन नलगाउनु, धन हजुरको घुरेर आउँदैन। आज प्रेम जीवनमा बचाउनका लागि कार्यक्रम गर्न हजुरले वादा निभाउनुपर्छ अनि मात्रै राम्रो हुन्छ। हृदयको सञ्चार सम्बन्धी बिमारीको लागि आज पीडित व्यक्तिलाई आजको दिन अलिकति कष्टकारी हुन सक्छ। कोही गोपनीय जानकारी आज हजुरलाई पाइन सक्ने दिन बनेको छ। समाजमा आज हजुरको प्रतिष्ठा बढ्ने दिन बनेको छ। आजको दिनमा हजुरले कोही गाईलाई केही अलिकति खुवाउनु र घरबाट निस्किनु राम्रो हुन्छ। आजको लाकी नम्बर हजुरको 9 ध्वासे रङ व्यवहार गरे हजुरलाई राम्रो हुन्छ।